नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आउँदो निर्वाचनपछि नेकपा एमाले सातवटै प्रदेश र केन्द्रमा बहुमत सहितको सरकार गठन गर्ने दावी गर्नुभएको छ। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको केन्द्रीय कमिटी र राष्ट्रिय परिषदको विस्तारित बैठकलाई सम्बोधन गर्नुहुँदै 2 नम्बर प्रदेशमा पनि एमाले पहिलो हुने बताउनुभयो। गएका निर्वाचनहरूमा एमालेका केही सिट धाँधलीले घटाएको भन्दै धाँधली रोक्न युवा विद्यार्थी लाग्नुपर्ने उहाँको भनाइ छ।
हाम्रा केही सिटहरू धाँधलीले घटाएको छ, तर प्रमुख पार्टीको हैसियत घटाएको छैन र घटाउन पनि सक्दैन। आश्विन 2 गते हुने प्रदेश सभाको निर्वाचनमा नेकपा एमाले त्यहाँ पनि पहिलो पार्टी, कम्तीमा पहिलो पार्टी भइहाल्छ।
ओलीले भन्नुभयो, राज्य सत्ताको चरम दुरुपयोग गरेर धाँधलीपूर्वक चुनाव गराउँदा पनि एमालेलाई दोस्रो बनाउन नसकेको र अबको चुनावमा 7 प्रदेशदेखि केन्द्रको चुनावमा पनि एमाले पहिलो दल बन्छ। एमाले देश विकास गर्ने महाअभियानमा रहेको र एमालेलाई कसैले हराउने प्रयत्न गर्नु गैँडालाई रबरको गोली हानेर तह लगाउने सरह हुने भन्दै एमालेको विजय यात्रालाई यस्ता फित्कौलीहरूले रोक्न नसक्ने दावी गर्नुभयो।
गैँडालाई एयरगनले हाने जस्तै लाग्छ, रबरको गोली हान्छ नि, रबरको गोली गैँडालाई। नेकपा एमालेको अभियानमा यस्ता फित्कौलीहरुले एमालेको अभियान विजय यात्रा रोकिँदैन। यही कुराको सन्देश दिनका लागि अनेरा सोभिउले यो कार्यक्रम यसै ठाउँमा आयोजना गरेका छ।
नेकपा एमालेका उम्मेद्वारलाई भरतपुर महानगरपालिकामा धाँधली गरेर हराएको भन्दै उहाँले भन्नुभयो, भरतपुरको परिणाम नै होइन, ज्याजती बलजफती र राज्य संयन्त्रको दुरुपयोग गरेर एमाले हराइएको हो। एमाले विरुद्ध अनेक मोर्चाबन्दी भइरहेको बताउँदै उहाँले यस्ता कुनै मोर्चाबन्दीले पार्टीलाई कुनै असर पार्न नसक्ने बताउनुभयो। एमालेको एउटा वर्गीय सङ्गठन जत्रो अरू दल समेत नरहेको उहाँको दावी थियो। उहाँले काङ्ग्रेसको हैसियत आफ्नो विद्यार्थी सङ्गठन सरह रहेकाले अन्य सबै दल मिले पनि एमालेलाई हराउन नसक्ने बताउनुभयो।
अनेरा सोभिउ जस्ता पार्टी नेपालमा कतिवटा छ? कङ्ग्रेस भए हामी छौँ भनेर हात उठाउँथ्यो, हो कङ्ग्रेस छ अझै। अनेरा सोभिउ जत्रै छ कि अझै ठुलो छ चुनावमा हेर्नु, अझै छ कङ्ग्रेस। अरूले त अनेरा सोभिउसँगै हात उठाउन सक्दैन, कोही छ भन्दा अनेरा सोभिउसँग सक्दैन। अनि जतिवटा पार्टी मिले पनि के मतलब छ त्यसको भनेको पार्टीको गिन्ती हो। मैले पोहोर परार एउटा भनेको थिएँ, 33 पार्टीको जुलुस 34 जना मान्छेको सभा। अहिले पनि मिल्छन्, 33 पार्टी मिल्छन्, कति हुन्छ मिलेर हुन्छ कि?
नेता ओलीले अखिल विद्यार्थीलाई चुनाव केन्द्रित एजेन्डामा छलफल गरेर आउँदो निर्वाचनमा जुट्न निर्देशन दिनुभयो। माओवादी 2064 सालमा उम्लिएर ठूलो पार्टी भएको भन्दै उहाँले अब त्यस्तो दिन कहिल्यै नआउने बताउनुभयो। उहाँले भन्नुभयो, दुई माना दुध उम्लिएर एक पाथीको भाँडा भरिन्छ, तर दुध दुई माना नै हुन्छ।
क्यारम बोर्डको गोटी बच्चाले हान्छ, त्यो जानेको त हुँदैन, तर ट्वाक्क हान्दा कुनै न कुनै गरेर पुवालमा फुत्त पर्छ। माओवादीको गोटी त्यसै गरेर 64को चुनावमा पाक्क 64को चुनावमा त्यो भवितव्य हो, त्यो झुक्कल हो, फेरि त्यो दोहोरिनेवाला छैन इतिहासमा। आज भनेको होइन, मैले उसै बेला भनेको थिएँ, ए बाबा यो माओवादी देखेर कोही पनि किन अल्मलिनुहुन्छ? कहिले कहिले उम्लिएका बेला, तातो लागेका बेला दुई माना दुध एक पाथी जाने भाँडोमा नअटाएर पोखिन्छ। मैले भनेको थिएँ त्यो त हलक्क उम्लिएर पोखिन्छ त्यसमा, तर यथार्थमा के एक पाथीभन्दा बढ्ता भएको हो र?
नेकपा एमाले देश बनाउने संकल्पका साथ लागेकाले राष्ट्रिय समृद्धिका लागि एमालेमा समाहित हुन सबैलाई आग्रह गर्नुभयो। अबका निर्वाचनपछि देशमा शान्ति सुव्यवस्था र अमनचैनसँगै देश समृद्धितर्फ अगाडि बढ्ने भन्दै उहाँले यो सबैको नेतृत्व नेकपा एमाले गर्ने बताउनुभयो।
सातवटा प्रदेशमा, सातैवटा प्रदेशमा नेकपा एमाले बहुमतका साथ सरकार बनाउँछ। प्रदेशमा सातैवटा प्रदेशमा।
केन्द्रमा बहुमतका साथ एमाले सरकार बनाउँछ।
अनेरास बिउका अध्यक्ष नवीना लामाको अध्यक्षतामा भएको सो कार्यक्रममा एमाले नेता रविन्द्र अधिकारी, जिल्ला अध्यक्ष कृष्णभक्त पोखरेल लगायतले आआफ्नो धारणा राख्नु भएको थियो। 3 दिनसम्म चल्ने विस्तारित बैठकमा देशभरका 500 प्रतिनिधि, 100 पर्यवेक्षक र 100 स्वयंसेवक सहभागी भएका छन्। सहभागीहरूलाई कार्यकर्ताको घर घरमा राख्ने व्यवस्था गरिएको छ।